सम्पूर्णमा नमस्ते। म डाक्टर रविरञ्जन शाह, फिजिसियन, नारायणी अस्पताल तथा प्रभु अस्पतालमा हाल कार्यरत रहेको छु र आजको यो प्रस्तुतिमा डेंगु सम्बन्धी भ्रम तथा यथार्थलाई लिएर आएको छु। आशा छ आजको प्रस्तुतिबाट यहाँहरूलाई पक्कै पनि फाइदा हुनेछ। पहिलो कुरा, डेंगु कसरी सर्छ? डेंगु रोग भन्नाले एक किसिमको भाइरस, डेंगु भाइरस जुन चाहिँ फ्ल्याभी भाइरस फ्यामिलीमा बिलोङ गर्छ, त्यहाँबाट एडिज एजिप्टी भन्ने लामखुट्टेको टोकाइद्वारा एक व्यक्तिबाट अर्को व्यक्तिमा सारेर लाग्ने रोग हो। अब यो कुन बेला लाग्छ भन्ने कुरा जानौँ। एडिज एजिप्टी भन्ने जुन लामखुट्टेको प्रजाति हुन्छ, जसलाई हाम्रो बाघे लामखुट्टे अथवा छिरबिरे लामखुट्टे पनि भनिन्छ, जसले चाहिँ सामान्यतया दिनको अवस्थामा टोक्ने गर्दछ। बिहान घाम झुल्किनुभन्दा 2 घन्टा पछि र बेलुकाको अस्ताउनुभन्दा 2 घन्टा अगाडिसम्म यो लामखुट्टे एकदम सक्रिय रहेको पाइन्छ। विशेषतया पोथी लामखुट्टे, जसले चाहिँ मान्छेको रगत खाएर अन्डा जन्माउनलाई सहयोग हुने क्रममा एकबाट धेरै मान्छेमा रोग, डेंगु प्रभावित व्यक्तिबाट रगत यदि खाएको छ भने र अरू मान्छेलाई सँगसँगै टोक्यो भने डेंगु भाइरस सार्न सक्छ। र अरू लामखुट्टेभन्दा यो डेंगु लामखुट्टे जुन एजिप्टीले सार्छ एकदम भोकालो हुन्छ, धेरै नै भोका, एकपटकमा यसले धेरै मानिसहरूलाई टोक्न सक्छ। सो एकैचोटिमा डेंगु रोग लागेको व्यक्तिको वरपर मान्छेहरू छन् र अपनाउनु पर्ने उपायहरू, यसबाट बच्ने उपायहरू अपनाएका छैनन् भने धेरैजना सङ्क्रमितहरू हुन सक्ने सम्भावना रहेकोले यही नै महामारीको रूपमा लिएको देखिन पाइन्छ। अब मानव यो लामखुट्टे कहाँबाट सर्छ, यो लामखुट्टेको उत्पत्ति कहाँ हुन्छ, कहाँनिर यसले बढी आफ्नो फुलहरू पार्छ भन्ने कुरा जानौँ। हाम्रो सहर बजार जहाँनिर सफा पानीको स्रोतहरू, सानोतिनो नालाहरू छन् अथवा सानोतिनो सफा गमलाहरू, कुलरहरू अथवा टायरहरू जमेको छन् र घर निर्माणको क्रममा त्यत्तिकै छोडिएको भाँडाहरू, ड्रमहरूमा पानी जमेको अवस्था छ, खुला छोडेर पानीहरू सङ्कलन गरिएको छ भने त्यस्तोमा अन्डा पार्न रुचि राख्दछ यो प्रजातिको लामखुट्टेले। र त्यस्तो लामखुट्टेहरूको त्यहाँनिर अन्डाहरू धेरै परिसकेपछि यो प्रजातिको लामखुट्टे धेरै भएको अवस्थामा धेरै मानिसहरूलाई सँगसँगै टोकेकोमा डेंगुको महामारी फैलिएको र अहिलेको सिजनमा जहाँ विशेषतया पानी पर्दैछ, पानी पनि जम्ने, सफा पानी सङ्कलित हुने ठाउँ छ, गर्मीको कारणले गर्दाखेरि धेरै ठाउँमा कुलरहरूमा पानीहरू जमाएर छोडेको हुन्छ, गमलाहरूमा पानी जमेको हुन्छ पानी परेको बेला। सो सबै कुराले गर्दाखेरि यो लामखुट्टेको बिगबिगिरहेको र डेंगुको अहिले महामारीको रूपमा काठमाडौँमा विशेषतया देखियो, पूर्वी तराईदेखि लिएर सबै ठाउँमा यो अहिले महामारीको रूपमा लिएको छ। अब जानौँ यसको लक्षणहरू, कसरी यसले लक्षणहरू, कसरी रोग लागिसकेपछि के के हुन्छन्। पहिलो कुरा त डेंगु 4 प्रकारको भाइरस हुन्छ, डेंगु 1, 2, 3, 4 भन्ने। र हामीलाई विद्यमान भ्रम के छ भने एकचोटि डेंगु लागिसकेपछि बारम्बार हुँदैन, त्यस्तो कदापि होइन। एक प्रकारको डेंगु लागिसकेपछि त्यो प्रकारको भाइरसको विरुद्धमा हाम्रो शरीरमा रोगसँग लड्ने एन्टिबडी बन्छ र जिन्दगीभर त्यो प्रकारको लामखुट्टे, त्यो प्रकारको डेंगु चाहिँ लाग्दैन भन्ने हो। तर अरू 4 किसिमको डेंगु जुन भन्यो 2, 3, 4 चाहिँ लाग्न सक्छ। र एकपटक एउटा डेंगु भएको, डेंगु 1 मानव भएको छ भने अर्कोचोटि अर्को प्रजातिको डेंगु भाइरस भयो भने अझै कडा किसिमको लक्षणहरू र रोगको जटिलताहरू आउने सम्भावना देखिन्छ। अब लक्षणको कुरा गर्दाखेरि 90% मान्छेमा सामान्य किसिमको लक्षणहरू, ज्वरो मात्र आउने, तर यसमा चाहिँ उच्च ज्वरो 103-4 सम्मको ज्वरो आउन सक्छ, धेरै हदसम्म टाउको दुख्ने, आँखाको गेडी दुख्ने र जिउहरू कटकटी खाने भन्छ। यसलाई अङ्ग्रेजी भाषामा ब्रेक बोन फिभर भनिनुको कारण पनि जिउ हात अत्याधिक दुख्ने हुनाले ब्रेक बोन फिभर पनि भनिन्छ। साथै अलिअलि मान्छेहरूलाई उल्टी आउने, खान मन नलाग्ने, वाकवाक लाग्ने लगायतको लक्षणहरू देखिन सक्छ सामान्यतया 90% बिरामीहरूमा। अब बाँकी रह्यो 10% बिरामीमा अलिकता जटिलतामा जान सक्छ, जसमा तारन्तार बान्ता आउने, होसहरू बिस्तारै गुम्ने लगायत रगतहरू कतैबाट नै बग्ने, रगतको टाटाहरू शरीरमा डाबरहरू आउन सक्ने, पिसाबबाट दिशाबाट रगत बग्न सक्ने र यसको जाँचको क्रममा, रगतको जाँच क्रममा प्लेटलेटको मात्रा 1 लाखभन्दा निकै कम रहेको पाइन्छ। र यही अवस्था अझै बिग्रेमा सिभियर डेंगु सिम्टम्स अथवा डेंगु हेमोरेजिक सिन्ड्रोम पनि भनिन्छ, डेंगु हेमोरेजिक सक, त्यस अवस्थामा गयो भने बिरामीको प्रेसर भित्री ठाउँमा रगतहरू बिस्तारै पानीहरू जमेर छातीमा अथवा पेटमा पानी जमेर ब्लड प्रेसर कम भएर बिरामीको ज्यानै समेत जान सक्ने अवस्थाहरू पुग्न सक्छ। यो चाहिँ लक्षणहरू कुरा भयो। अब यसलाई रोगको निदान कसरी गर्ने त? निदान गर्ने भनेको लक्षण, अघि भनेको जस्तै लक्षणहरू, एकदम उच्च ज्वरो आयो, जिउ हात कटकटी खायो, टाउको अत्याधिक दुख्यो, आँखा गेडीहरूको पछाडि दुखिरहेछ भने हामीले डेंगु लागेको शङ्कास्पद गर्न सक्छौँ र त्यस्तो अवस्था नजिकको हस्पिटलमा गएर डेंगु सम्बन्धीको लक्षण देखिसकेपछि रगत जाँच गरेर प्लेटलेटको मात्रा कम भएको अथवा सुरुमा व्हाइट ब्लड सेल भन्छ, सेतो कोशिकाहरू कम देखिन सक्छ र यसमा चाहिँ यदि अझै डेंगुको बढ्दै गयो भने लक्षणहरू प्लेटलेटको मात्रा पनि कम कम भएको र एन्टिजेनबाट जाँच प्रविधिबाट डेंगु पत्ता लाग्न सक्छ। विशेषतया NS1 र IgM भन्छौँ, त्यहाँबाट पत्ता लाग्न सक्छ। र अब रोग लागिहालेमा के गर्ने त? रोग लागिहालेमा 90% अघि नै कुरा गरेँ, 90% बिरामीहरूलाई साधारण घरायसी उपचारको विधिहरूद्वारा घरमै उपचार गरेर आराम गरेर पानी प्रशस्त पिएर राख्न सकिन्छ। जसमा चाहिँ हामीले अब ज्वरोको लागि के औषधि खाने त? उच्च ज्वरो आयो भने हाम्रो समाजमा निम्स खाने अथवा फ्लेक्सन खाने भन्ने एउटा एक किसिमको उच्च ज्वरोको लागि दिइने अथवा खाने चलन छ, त्यो कदापि नगरौँ। अघि पनि कुरा गरेँ, डेंगुमा प्लेटलेटको मात्रा कम भएको हुन्छ र भित्री आन्द्रामा अथवा कुनै पनि शरीरको संरचनाबाट रगतहरू बग्ने सम्भावना हुन्छ। त्यस्तोमा यदि फ्लेक्सन अथवा निम्स लगायतका औषधिहरू खाँदाखेरि चाहिँ अझै ब्लिडिङ गराउने, रगतहरू बग्न सक्ने जोखिमहरू बढ्छ र यसले प्लेटलेटको मात्रा अझै कम गराएर जटिल किसिमको डेंगुमा लान सक्छ। सो यहाँहरूलाई अनुरोध छ, हामीले सादा सिटामोल एक चक्कीले पुगेन भने दुई चक्कीसम्म खान सक्छौँ, दिनमा 3 चोटिले पुगेन भने 4 चोटिसम्म 6-6 घन्टा फरकमा सिटामोल खान सक्छौँ। सिटामोल खाने, प्रशस्त पानीहरू, झोलिलो कुराहरू खाने, आराम गर्ने हो भने 5 देखि 7 दिनमा साधारण किसिमको डेंगु आफै राम्रो भएर निको भएर जान्छ। अब जटिलताको कुरा गरौँ। ज्वरो जाँदैमा भ्रम के छ समाजमा? ज्वरो सकेपछि डेंगु राम्रो निको भयो भन्ने भ्रम, अर्को भ्रम पनि चिरौँ थोरै हो, त्यो चाहिँ कदापि होइन। 10% बिरामीहरूमा ज्वरो सकेको 24 देखि 48 घन्टामा पनि शरीरमा विभिन्न रोगसँग लड्ने क्षमता कम भएर, प्लेटलेट कम भएर जटिलतामा गएका उदाहरणहरू प्रशस्तै छन्। त्यसैले ज्वरो सकेको 24 देखि 48 घन्टासम्म कडा किसिमको डेंगुको लक्षण छ कि छैन भन्ने विचार गरौँ। अब कडा किसिमको डेंगु कसरी छन् भनेर थाहा पाउने भन्दाखेरि एउटा तारन्तार बान्ता हुने, पेट दुखिराख्ने र बिरामीको होस बिस्तारै गुम्दै जाने, त्यसपछि बिरामीको बिस्तारै प्रेसर नाप्ने हो भने खान मन नलाग्ने, प्रेसर नाप्दाखेरि प्रेसर पनि कम देखिने, सास प्रश्वासको गति पनि धेरै भएको अवस्था छ भने तुरुन्तै नजिकको अस्पताल अथवा स्वास्थ्यकर्मीसँग सम्पर्क राखेर यो मेरो लागेको शरीरमा डेंगुले कडा डेंगुको रूप त लिँदै छैन भनेर बुझ्नुपर्छ। त्यस्तो अवस्थामा नजिकको अस्पतालमा जाने बित्तिकै उहाँको प्रेसर कति छ, प्रेसर कम भएको अवस्थामा तुरन्तै प्रेसर बढाउने औषधिहरू दिने, प्लेटलेट पनि धेरै 1 लाखभन्दा कम छ भने आत्तिहाल्नु पर्दैन। तर 10,000 20,000भन्दा कम भइरहेछ, रगतहरू विभिन्न ठाउँबाट बगिरहेछ, दिसापिसाबाट रगत पनि गइरहेछ, शरीरमा डाबरी डाबर आइसकेको छ र बिरामीको होसको सन्तुलन पनि राम्रो छैन भने तुरन्तै आइसियुमा लगायत राखेर प्रशस्त सलाइन अथवा यसमा दिनुपर्ने रगत पनि चढाउनु पर्ने कहिलेकाहीँ अवस्था र आवश्यकता पर्न सक्छ। त्यो अनुसार चिकित्सकहरूले आफ्नो बिरामीको अवस्था अनुसार इलाजमा जानेछन्। त्यसैले हामीले कडा किसिमको डेंगुको लक्षण के हो त्यसलाई ध्यान गरौँ, मनन गरौँ, आफ्नो साथीभाइहरूमा पनि यसलाई हामीले फैलाउने कोसिस गरौँ। अब रह्यो कुरा डेंगुबाट उपचारको विधिमा जाँदै गर्दाखेरि सबभन्दा गाह्रो भनेको यसमा चाहिँ प्लेटलेटको मात्रा घट्दै गएमा के गर्ने भन्ने धेरै ठाउँमा जनमानसमा भ्रम छ कि प्लेटलेट घट्ने बित्तिकै के गर्न सकिन्छ, रगत तुरन्तै चढाउनु पर्ने हो कि। यो चाहिँ चिकित्सकहरूले आफ्नो स्वविवेकले विचार गर्नुहुन्छ कि रगत तुरन्तै बग्न सक्ने सम्भावना भएको जोखिमयुक्त प्लेटलेट 20,000 भन्दा कम भइसकेको छ भने उहाँहरूले आफै तपाईँहरूलाई परामर्श दिनुहुन्छ रगत चढाउनको लागि। होइन भने यसमा चाहिँ प्यानिक हुने अथवा डराउनु पर्ने अवस्था रहँदैन। यसको चाहिँ अब एन्टिबायोटिकले काम गर्छ त भन्ने एउटा भ्रम पनि छ। ज्वरो आउने बित्तिकै हामीले 3-4 किसिमको एन्टिबायोटिक लिइहाल्ने। अब यसमा बुझौँ, अघि नै सुरुमै भने डेंगु भनेको भाइरसले लाग्ने रोग हो। भाइरसले लाग्ने रोगमा कुनै पनि एन्टिबायोटिकले काम गर्दैन। एन्टिबायोटिक दिनु भनेको एउटा यहाँ त एउटा घाटा के हुन्छ भने एन्टिबायोटिक विरुद्ध रेजिस्टेन्स डेभलप गर्छ भविष्यमा। यदि कडा किसिमको इन्फेक्सन भइहाल्यो त्यही एन्टिबायोटिकले भविष्यमा काम गर्न नसक्ने अवस्था आउँछ। त्यसैले भाइरस रोगमा खालि हामीले दिने भनेको लक्षणअनुसार सिम्टोमेटिक म्यानेजमेन्ट गर्दै जाने भन्ने हो। यसमा चाहिँ एन्टिबायोटिकको रोल छैन। अब आउँ कसरी डेंगुबाट बच्ने। बच्नको लागि विभिन्न उपायहरू छन्। पहिलो त डेंगुको लामखुट्टेको टोकाइबाट जोगिने। हाम्रोमा जनमानसमा भ्रम के छ भने झुल टाँगेर सुत्दाखेरि डेंगु सर्दैन। अघि सुरुमै मैले कुरा भनेको यहाँहरूले स्मरण गर्नुहोला कि दिनको टोकाइमा, दिनमा यो लामखुट्टे साधारणतया दिउँसोको 8 देखि बेलुकाको 6 बजीसम्म सक्रिय हुन्छ। त्यसैले दिनमा डेंगु सार्ने लामखुट्टेबाट टोकाइबाट जोगिनको लागि फुल बाउला भएको कपडाहरू लगाउने र आफ्नो वरपर सबभन्दा ठुलो त यसको मूल स्रोत जहाँबाट अन्डाहरू बढी पर्छ त्यो स्रोतहरूलाई नष्ट गर्ने कोसिस गर्नु पर्यो। कुलरको पानी चेन्ज गर्ने, गमलामा धेरै पानी भरेर नराख्ने, खाल्टाखुल्टी कतै सानोतिनो पानी भरेर बसेको छ भने त्यसलाई पुर्ने लगायत यदि घर निर्माण नजिकमा भइरहेको छ भने त्यो निर्माण सामग्रीहरूमा पानी सानी नभरियोस् अथवा टायरहरू नजिकमा टायरको पसलहरू छ, ग्यारेजहरू छ भने त्यहाँनिर पानी नजमोस् भनेर टायरलाई उल्टाएर राख्ने लगायत गमलाहरू अथवा कुनै पनि भाँडाहरूमा पानी जम्न नदिने र जम्न राख्नै परेको अवस्था छ जम्मा पारेर भने त्यसलाई छोपेर राख्ने, त्यो पनि गर्नुपर्ने हुन्छ। डेंगुबाट अर्को भनेको भ्रम के छ भने साधारण अवस्थामा डेंगु सबैलाई लाग्ने बित्तिकै डराइहाल्नुपर्ने हुन्छ त, अस्पतालै जानुपर्ने हुन्छ त भन्ने कुरा छ। अघि सुरुमै भने 90% बिरामीहरूमा डेंगु लाग्ने बित्तिकै डराइहाल्नु पर्दैन, आफ्नो चिकित्सकीय परामर्श लिँदै गर्नुहोस् र साधारण किसिमको ज्वरो मात्र आएको छ भने घरमै सिटामोल खाएर र प्रशस्त पानी पिएर आराम गरेर बस्न सकिन्छ। र अघि मैले भनेको जस्तै कडा किसिमको डेंगुको लक्षण छ कि छैन भनेर त्यो चाहिँ विचार गर्दै गर्नुपर्छ। त्यसमा सबभन्दा बढी विचार गर्नुपर्ने बिरामीले खान सकेन, बान्ता धेरै भइरहेछ, पेट धेरै दुखिरहेछ र उसको श्वास प्रश्वास लिने गति बढिरहेछ, प्रेसर कम भइरहेछ, दिमागी अवस्था बिस्तारै सन्तुलन गुमाइरहेको अवस्था, हामी हाम्रो भाषामा GCS भन्छ, ग्लासगो कोमा स्कोर, त्यो भनेको बिस्तारै दिमागको जुन होस गुम्दै गएको अवस्था छ भने हामीले तुरन्तै ढिला नगरिकन नजिकको स्वास्थ्य चौकीमा, स्वास्थ्य संस्थामा पुर्याउन सक्यौँ भने चिकित्सकहरूले, स्वास्थ्यकर्मीहरूले आफ्नो स्वविवेकले इलाज र उपचारको बाटोहरूमा यहाँहरूलाई पक्कै पनि सहयोग गर्नेछन्। त्यसैले अबको महामारीमा हामी डेंगुमा आत्तिनु पर्दैन। यो भनेको धेरै लामखुट्टे, धेरै भोकालु लामखुट्टे हुनाले धेरैलाई एकैचोटि हुनसक्छ। यसमा सबभन्दा सर्वप्रथम भनेको लामखुट्टेको टोकाइबाट जोगिने विभिन्न उपायहरू अपनाउँ। दिउँसो पनि हामी फुल कपडाहरू लगाएर बसौँ र विभिन्न ठाउँमा पानीहरू जमेको छ भने त्यसलाई पुर्ने काम गरौँ र गम्भीर किसिमका डेंगुका लक्षणहरू कुनै पनि देखिहाल्यो भने तत्काल स्वास्थ्यकर्मी अथवा अस्पतालमा गएर यस विरुद्ध परामर्श तथा उपचारको बाटो अँगाल्ने हो भने डेंगुसँग डराउनै पर्दैन। यति भन्दै अरू केही थप यहाँहरूलाई जानकारी अथवा अरू कुनै सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले यथाशीघ्र चाँडो यहाँहरूको जिज्ञासाहरूलाई मेटाउने केही न केही हदसम्म कोसिस गर्नेछु। यति भन्दै आजको प्रस्तुतिबाट म बिदा लिन्छु। धन्यवाद, नमस्ते।